शिक्षामा खासै विकास गर्न सकिएन। विकास गर्न नसकिसकेपछि अझै पनि कतिपय हाम्रा ग्रामीण अथवा मफसलका सहरहरूमा कतिपय टिचरहरू, राम्रो शिक्षकहरू अझै पनि पुर्याउन राज्यले सकिरहेको छैन। एउटा सब्जेक्टको टिचरले अर्को सब्जेक्ट पढाउनु पर्ने व्यवस्था आइरहेछ अझै पनि। त्यसले गर्दाखेरि अब अहिले नेपाल सरकारले मात्रै लगभग 1500 जतिको राउन्डमा चाहिँ नि फुल स्कलरसिपमा इन्जिनियरिङमा छात्रवृत्ति पाउँछन् भने हजारको वरिपरि लगभग IT एजुकेसनमा छात्रवृत्ति पाउँछन्। तर त्यो छात्रवृत्ति पाउनको लागि उसले त्यो स्कुलबाट पढेर आएको र हामीले जुन स्कुलको सिलेबसमा भएकोले मात्रै पनि पुग्दैन, अलिकति केही आइडियाहरू जेनेरेट गर्नुपर्छ। जुन आइडियाहरू त्यहाँको शिक्षकहरूले, किनभने सिलेबसै सक्नलाई समस्या भइरहेको हुन्छ, त्यो आइडिया दिनलाई उहाँहरूलाई टाइमै रहँदैन। त्यसले गर्दाखेरि त्यो आइडिया जेनेरेट गर्न हामीले सिकाउँछौँ। यहाँ हामी लगभग 33 वर्ष लागिसक्यौँ। 33 वर्षसम्म अहिलेसम्म पढाएका एक्सपिरियन्स टिचरहरू र अहिलेसम्म आएको क्वेसनको प्याटर्नको तरिका, त्यसलाई चाहिँ ट्याकल गर्ने तरिका हामी यहाँबाट सिकाउँछौँ। त्यसले गर्दाखेरि यो अलिकति फ्रुटफुल हुन्छ होइन। अब प्लस टूमा पढेको सपोर्ट त त्यो हो, तर के हो भने त्यसलाई अलिकति अगाडि बढाउनको लागि यो फ्रुटफुल हुने हुनाले पिएले एउटा ब्रिजको रोल मात्रै प्ले गरिदिया हो। यसलाई दुईवटा तरिकाले हेर्नुपर्छ। एक, हामी सबै नै छात्रवृत्तिको लागि सक्षम छौँ, हामी सबै नै, सबै नेपाली सक्षम छौँ। त्यसकारण त्यो सबै नेपाली सक्षम भइसकेपछि छात्रवृत्तिमा त केही कम्पिटिसन त हुने भयो नि त। लगभग 50,000 मध्येबाट हामी 1500 जनाभित्र पर्ने हो कि त्यो कम्पिटिसनमा पार्नको लागि हामीले एउटा ब्रिजको रोल खेलिदियौँ। र अर्को राम्रो पक्ष के हो भन्दाखेरि इन्जिनियरिङ र IT पढ्दाखेरि उसलाई बेस जे चाहिन्छ नि, जस्तो फिजिक्सको, म्याथमेटिक्सको, केमिस्ट्रीको, इङ्ग्लिसको बेस जे चाहिन्छ नि, त्यो बेस हामी यहाँ बनाएर पठाइदिन्छौँ कि। त्यसले गर्दा त्यहाँ गएर उसलाई पढ्दाखेरि पनि ए मैले यस कारण पो पढिएको रहेछ त्यो भन्ने उसलाई त्यो फिल हुन्छ। त्यस कारण त्यो ब्रिजको रोल पिएले हामीले चाहिँ त्यो ब्रिजको रोल प्ले मात्रै गरे हो। यसमा मेहनत विद्यार्थीको चाहिन्छ। अझ राम्रो पक्ष के छ भने हेर्नुहोस्, अहिले त यो कोभिड पछि हामीले पिए डिजिटलको निर्माण गऱ्यौँ, जसले गर्दाखेरि कतिपय विद्यार्थीहरू सामाजिक अथवा पारिवारिक कारणले काठमाडौँमा आएर थापाथलीमा पिए डिजिटलमा आएर पढ्न, पिएमा आएर पढ्न उसलाई समय नमिलेको होला, विभिन्न कारणले नमिल्न सक्छ। तर उनीहरूले त्यही प्रकारको एजुकेसन आफ्नै घरमा, आफ्नै परिवार, आफ्नै समाजसँग बसेर केही समय परिवारलाई घरमा केही सहयोग गरेर, काममा सहयोग गरेर पनि पढ्न सक्ने वातावरण क्रिएट हामीले गरिदिएका छौँ। त्यसले त्यो पिए डिजिटल पनि उसले लियो, उसले काम गर्न सक्यो, त्यसबाट केही कुरा अध्ययन गर्न सक्यो भने 100% त नभनौँ, यहाँ आएर फिजिकल पढ्नेले 100% उसले सुविधा पाएको हुन्छ भने उसले 95% त्यो किसिमको लेभलमा जान सक्छ। तर के हो भने अप टु डेट हुन सक्नु पर्यो, हाम्रा क्लासहरू राम्रोसँग हेर्नु पर्यो। त्यहाँ म पढ्न बसेको, म क्लासरुममा बसेको, म टिचरसँग बसेको भन्ने वातावरण तरिकाले गऱ्यो भने हामी लाइभ क्लास पनि त्यहीँ हुन्छ, हाम्रो एक्जाम पनि त्यहीँ गरेका हुन्छौँ, उसको इभ्यालुएसन पनि हामी गरेका हुन्छौँ, प्रत्येक शनिबार उसलाई एक्जाम लिएका हुन्छौँ। जुन यहाँ लाइभ एक्जाम हुन्छ, फिजिकल एक्जाम हुन्छ, त्यो पनि त्यहाँ पनि हामीले एक्जाम लिएका हुन्छौँ। उसले आफ्नो रेट त्यहाँबाट पत्ता लगाउन सक्छ। त्यसले गर्दाखेरि पिएसँग जोडिँदाखेरि सकभर स्कलरसिपमा नाम निकाल्ने हो। लगभग 1500 त इन्जिनियरिङमा छन्।